डिसेम्बर महिनामा चाहिँ अति नै सुन्दर फुल फुल्ने प्लान्टको बल्बहरू रोपिन्छ। कतिपय बल्बहरू रोपेर उम्रिनु पनि थालिसके हाम्रो यहाँ भने कतिपय हामीले रोपिरहेका छौँ। र यो महिनामा तपाईहरुले कुन कुन फुलको बल्बहरू रोप्नु सक्नुहुन्छ आजको भिडियोमा त्यसैबारे जानकारी दिन आएका छौँ हामी। भिडियो एकदमै जानकारीमूलक हुनेवाला छ र भिडियोमा सुरुदेखिको अन्तसम्म बसेर भिडियोको लाभ अवश्य उठाउनुहोला। बीचमा डिस्टर्ब हुन्छ, त्यसै कारणले सुरुमा नै तपाईहरुलाई जानकारी दिइरहेको छु। तपाईहरुले हाम्रो फूलबारी च्यानल हेरिरहनु भएको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनु होला। एक नम्बरमा चाहिँ छ ट्युलिप र ट्युलिपका बल्बहरूलाई चाहिँ हामीले कोकोपिटमा यसरी स्टोर गरेर राखेका छौँ। अब यो जब उम्रिन थाल्छ त्यति बेला चाहिँ हामी यसलाई माटोमा रोपिदिनेछौँ। तपाईहरुसित ट्युलिपको बल्ब छ र ट्युलिपको बल्बहरू उम्रिन थालेको छ भने चाहिँ अब त्यसलाई तपाईहरुले रोप्दा हुन्छ। ट्युलिपको निम्ति वेल ड्रेनिङ माटो मिश्रणको तयार गर्नुपर्छ। 8 इन्चीको गमला हो भने चाहिँ एउटा गमलामा एउटा बल्ब रोप्दा हुन्छ। 8 इन्चीभन्दा ठुलो गमला छ भने चाहिँ एउटा गमलामा अब गमलाको साइज हेरेर तपाईले दुईटा तिनटा बल्बहरू पनि रोप्नु सक्नुहुन्छ सजिलै। दोस्रो नम्बरमा चाहिँ छ एमारिलिस र एमारिलिसको बल्बहरू तपाईहरुले स्टोर गरेर राख्नु भएको छ भने र अब त्यसमा पनि नयाँ टुसाहरू पलाउनु थाल्यो भने चाहिँ तपाईहरुले एमारिलिसको बल्बलाई पनि रोप्न सक्नुहुन्छ। एमारिलिसको बल्बलाई कसरी लाउनुपर्छ, कस्तो माटो मिश्रण तयार गर्नुपर्छ, कति इन्चीको गमलामा लाउनुपर्छ भनेर जान्नु चाहनुहुन्छ भने चाहिँ कम्प्लिट भिडियो चाहिँ हाम्रो फूलबारी युट्युब च्यानलमा छ, तपाईहरुले हेर्नु सक्नुहुन्छ। एमारिलिस पनि धेरै कलरमा पाइन्छ, सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ। यदि तपाईहरुसित एमारिलिसको बल्बहरू छैन भने एमारिलिसको बल्बहरू यति बेला किनेर ल्याउँदा हुन्छ। एमारिलिसको चाहिँ जति ठुलो बल्ब त्यति राम्रो, त्यति नै बेसी फुल पनि फुल्छ र बल्ब किन्दाखेरि चाहिँ अलिक ठुलो र कडा बल्ब छान्नुहोला। तेस्रो नम्बरमा चाहिँ छ क्याला लिली। क्याला लिलीको पनि तपाईहरुको टुसाहरू उम्रिन थालेको छ भने अब रोप्दाखेरि हुन्छ। क्याला लिली पनि धेरै रङहरूमा पाइन्छ र क्याला लिली हाइब्रिड पनि हुन्छ, साथै लोकल भेराइटी पनि हुन्छ। हिजो आज मार्केटमा क्याला लिलीको हाइब्रिड भेराइटीमा धेरै रङहरू आएको छ र तपाईहरुले पाउनु भयो भने चाहिँ त्यो कलरहरू तपाईहरुले ल्याउनु सक्नुहुन्छ। क्याला लिलीको बल्बहरू तपाईहरुले किन्नु चाहनुहुन्छ भने यति बेला किन्दा ठिकै हुन्छ। तपाईहरु अहिले नै रोप्नु चाहनु हुँदैन भने पनि यति बेला ल्याएर तपाईहरुले स्टोर गरेर राख्नुहोस् कोकोपिटमा अथवा सुकेको पत्तामा। जब त्यसमा नयाँ टुसाहरू देखा पर्छ त्यति बेला चाहिँ तपाईहरुले माटोमा हालिदिनुहोस्। क्याला लिली पछि छ एजियाटिक लिली, सबैले मन पराएको प्लान्ट। यसको चाहिँ अब स्टिक फ्लावरको निम्ति पनि धेरै फेमस छ। यो धेरै रङहरूमा आउँछ र बल्बको साइज राम्रो छ भने त यसमा एउटै डन्ठाबाट चाहिँ 6वटासम्म पनि फुल फुल्छ। धेरै कलरहरूमा पाइन्छ, धेरै सेड्सहरूमा पनि पाइन्छ। यसमा चाहिँ टुसाहरू देखा पर्नु थालेको छ र हामीले प्लान्टिङ गरिरहेका छौँ, कति प्लान्टिङ गरिरहेका छौँ, कति प्लान्टिङ गर्दैछौँ। र तपाईँहरूले पनि यदि एजियाटिक लिली लाउनु चाहनुहुन्छ भने चाहिँ यति बेला तपाईँहरूले किनेर ल्याउनु सक्नुहुन्छ। यो चाहिँ हो चिन्चिरिन्ची। तपाईँले अहिलेसम्म चिन्चिरिन्ची रोप्नु भएको छैन भने चाहिँ अब रोप्दा हुन्छ। हामीले चाहिँ रोपिसकेका छौँ र यो उम्रिनु पनि थालिसकेको छ। तपाईँले सुरुमा जुन चाहिँ भिडियो हेर्नुभयो उम्रिरहेको, त्यो चाहिँ चिन्चिरिन्ची हो र चिन्चिरिन्चीमा पनि धेरै सुन्दर फुलहरू फुल्छ। नेक्स्टमा छ फ्रिजिया। फ्रिजिया पनि धेरै रङहरूमा हुन्छ र यसबाट चाहिँ मकमक बास्ना आउँछ र फ्रिजिया चाहिँ डिसेम्बरभित्रमै रोपिहाल्नुहोस्, हामीले रोपिसकेका छौँ। त्यस्तै प्रकारले रेनेन्कुलस रोप्नु भएको छैन भने चाहिँ रेनेन्कुलस चाहिँ झट्टै रोपिहाल्नुहोस्, टाइम भयो। र अन्तमा चाहिँ छ हाइसिन्थ। हाइसिन्थ चाहिँ हाम्रोमा उम्रिन थालिसकेको छ। हाइसिन्थको बल्ब चाहिँ माटोमा हालेपछि चाहिँ यो उम्रिन थाल्छ र उम्रिँदाखेरि सिधा यसको कोपिलासँगै साइड साइडबाट पत्ताहरू पनि आउँछ। धेरै रङहरूमा पाइन्छ हाइसिन्थको बल्ब, साथै धेरै एक्सपेन्सिभ पनि हुन्छ। तपाईँहरूले यसलाई रोप्नुहुन्छ चाहिँ वेल ड्रेनिङ माटो मिश्रणमा रोप्नुपर्छ। हामीले अहिलेसम्म चाहिँ फ्रिजिया, हाइसिन्थ, चिन्चिरिन्ची र एजियाटिक लिली चाहिँ रोपिसकेका छौँ र अरू बल्बहरू चाहिँ अब आउने दिनहरूमा रोप्नेछौँ। तपाईँहरूले कुन कुन बल्बहरू रोप्दै हुनुहुन्छ अथवा रोपिसक्नुभयो कमेन्ट गरेर अवश्य बताउनुहोला। यी बल्बहरू तपाईँहरूकोमा छैन भने चाहिँ अब किनेर ल्याउनु सोचिरहनु भएको छ भने चाहिँ अब यही डिसेम्बर महिनामा चाहिँ किनेर ल्याएर रोप्नुहोस्। यो बल्बहरूलाई चाहिँ तपाईँहरूले डिसेम्बरदेखिको लिएर जनवरी फेब्रुअरीभित्रसम्म लाउनु सक्नुहुन्छ। यो बल्बहरूको खुबी चाहिँ के छ भन्दाखेरि एकपल्ट घरमा ल्याएपछि चाहिँ घरिघरि किनिरहनु परेन। अब यो बल्बमाबाट फुल फुल्छ, फेरि त्यही बल्बलाई स्टोर गरेर राख्यो, नेक्स्ट इयर त्यसबाटै फेरि फुल फुल्छ, साथै मल्टिप्लाई पनि हुन्छ। तपाईँले एउटा बल्ब ल्याउनु भएको छ भने अब नेक्स्ट इयर बढेर दुईवटा तिनवटा पनि हुन्छ। हजुरहरू धेरै रिक्वेस्ट गरिरहनुहुन्छ समयभन्दा अलिकति अगाडि नै कुन कुन फुलहरू रोप्नु भनेर भनिदिनु भने चाहिँ राम्रो हुन्छ भनेर। योपालि चाहिँ मैले अगाडि नै भिडियो बनाएर तपाईँहरूलाई यस भिडियो मार्फत बताइदिएँ कि कुन कुन फुलहरूको बल्बहरू यति बेला रोप्दा हुन्छ। यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै सबै गार्डनिङ प्रेमी दाजुभाइहरूले थाहा पाओस् कि अब डिसेम्बर जनवरीमा चाहिँ कुन कुन फुलको बल्बहरू रोप्नुपर्छ भनेर। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कुनै पनि सुझावहरू अथवा प्रश्नहरू छ भने कमेन्ट गरिदिनुहोस्। आजको निम्ति चाहिँ हामी बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।